धेरैचोटि सुनिसकेका छौँ, हामी पृथ्वीका नुन हौँ। खण्ड कले त्यो भन्छ। नुनको विशेषताको विषयमा हामीले थाहा पाएका छौँ, हामीले बुझेका छौँ। नुन यस्तो हुनुपर्छ, नुन उस्तो हुनुपर्छ, नुनले चाहिँ राम्रो स्वाद दिनुपर्छ भन्ने कुरा चाहिँ हामी बुझेका छौँ। तर आज म खण्ड खबाट तपाईँहरूको बिचमा प्रचार गर्न लागेको छु। मत्ती 5 अध्याय 13 पद र खण्ड खमा यसरी लेखिएको छ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र? त्यो त बाहिर फालिने र मानिसहरूले खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन भनेर उल्लेख गरिएको छ। नुन चाहिँ राम्रो हो, नुनले स्वाद दिनुपर्छन्, तर नुनको स्वाद जाँदो रहेछ। अब नुनको स्वाद गयो भने फेरि त्यो अरू केही कुराहरूले चाहिँ स्वादिष्ट स्वाद दिँदैन भने बाइबलमा चाहिँ एकदमै स्पष्टसँग लेखिएको छ। आज म तपाईँहरूको बिचमा एउटा अझै पद पढ्न चाहन्छु। यो चाहिँ लेबीको पुस्तकबाट 2 अध्याय र त्यसको 13 पदलाई म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। आज म नुनको विषयमा, यस्तो खालको नुनको विषयमा म बोल्न गइराखेको छु। यसरी लेखिएको छ, लेबी 2 र त्यसको 13 पद, आफ्ना सबै अन्न बालीका भेटीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्, आफ्ना सबै बलिमा नुन बलि चढाउनु भनेर लेखिएको छ। है, यो बलिहरूको विषयमा चाहिँ भन्दाखेरि यहाँ लेबीको पुस्तकमा आइसकेपछि नुनको विषयमा कुरा चलिएको छ। नुनको विषयमा नयाँ नियमलाई चाहिँ हामी जब बुझ्न खोज्छौँ अनि पुरानो नियमलाई पनि हामीले अध्ययन गर्नुपर्छ। पुरानो नियम भनेको चाहिँ हाम्रो बेस हो, हाम्रो चाहिँ आधार भनेको चाहिँ पुरानो हो। अब धेरै धेरै मान्छेले चाहिँ पुरानो त पढ्नु हुँदैन, पुरानो भइसक्यो, त्यो त अब कामको छैन, येशूभन्दा पहिलाका कुराहरू हो। तर बाइबलमा चाहिँ हामी यो हाम्रो छाया भनेको चाहिँ पुरानो करार जुन नयाँ करारमा आएर येशू ख्रीष्टले चाहिँ पुरा गर्नुभएको कुरा चाहिँ हामी हेर्दछौँ। भाइ अर्को लगाउनु होला। यो नुन सम्बन्धी हामीले नुनको महत्त्वको विषयमा चाहिँ तपाईँले नुनको विषयमा सुन्नुभएको छ। आज नुनको विषयमा तपाईँले केही नयाँ कुरा सुन्न पाउनुहुनेछ। यो हामीले पाउने पैसा जुन छ नि, हामीले पाउने पैसा त्यसले नुनले बनेको होइन के। हामी काम गरिसकेपछि आउने हाम्रो तलब हुन्छ नि, जसलाई हामीले के भन्छौँ, स्यालेरी। है, यो स्यालेरी भन्ने शब्द जुन छ नि, त्यो नुनबाट आएको हो। त्यो नुनबाट आएको हो। यो प्राचीन समयमा, यो सुरुवातको समयमा चाहिँ, नेक्स्ट गर्नु होला, सुरुवातको समयमा चाहिँ मानिसहरू चाहिँ आर्मीहरूलाई केही भत्ताहरू दिने गर्दथ्यो र नुन चाहिँ एकदमै महँगो थियो। नुन किन्नलाई चाहिँ एकदमै महँगो हुन्थ्यो र नुनलाई चाहिँ भत्ताको रूपमा चाहिँ केही पैसाहरू दिने गर्दथ्यो, स्यालरिनियम भन्थ्यो। कहिलेकाहीँ नुनै दिन्थ्यो, काम गरेको वापत चाहिँ ज्यादा नुन नै दिने गर्थ्यो। र त्यो शब्दबाट चाहिँ, ल्याटिन शब्दबाट चाहिँ, स्यालरियम शब्दबाट चाहिँ स्यालेरीको उत्पत्ति भएको, नुनको चाहिँ उत्पत्ति भएको। इङ्ग्लिसमा आएर चाहिँ त्यो छोटो बनाउँदाखेरि स्यालेरी चाहिँ भएको। यसले चाहिँ स्वाद बढाउँछ, अरू चिजहरूलाई सड्नबाट बचाउने काम गर्छ यो नुनले चाहिँ। नुन चाहिँ हामीले जुन पाउने स्यालेरी जुन छ नि, त्यो समयमा आर्मीहरूले काम गर्दाखेरि उनीहरूलाई दिने भत्ता नुन दिने गर्दथ्यो, काम गरेको वापत नुन दिने गर्दथ्यो। र यो यसको विशेषताको विषयमा हेर्दाखेरि त्यो समयमा अहिलेको समयमा हामीसँग फ्रिजहरू छन् है, रेफ्रिजरेटरहरू छन्, फ्रिजहरू छन् है, हामीसँग इलेक्ट्रिकहरू छन्। त्यो समयमा केही नहुँदाखेरि मान्छेहरूले चाहिँ नुनको ढिक्काको भित्र चाहिँ आफ्नो सामानहरू राख्ने गर्दथे। नुनले बिग्रिन दिँदैन थियो, सर्नबाट बचाउने काम गर्दथ्यो। येशूले चाहिँ के विषयमा जोड दिन्छन् भने, नेक्स्ट गर्नुहोला, येशूले यो विषयमा चाहिँ के विषयमा जोड दिन्छ भने, त्यहाँ उहाँले त्यो भन्नुभयो तिमीहरू पृथ्वीका नुन हौ। मुख्य सन्देश के हो भने नुनको स्वाद कायम राख्नुपर्छ। हामी नुन हौँ, हामीलाई नुनको रूपमा संज्ञा दिनुभएको छ, तिमीहरू नुन हौ भनेर भन्नुभएको छ भने नुनको स्वाद हुन्छ र स्वाद चाहिँ हामीले चाहिँ कायम राख्नुपर्छ। त्यो फेरि बिग्रियो भने त्यो फेरि काम लाग्दैन, त्यो बेकामको हुन्छ, मानिसहरूले खुट्टाले कुर्दिन्छन्। अब हामीलाई येशू ख्रीष्टले तिमीहरू पृथ्वीका नुन हौ भनेर भनिसक्नु भएको छ भने हामी नुनको स्वादलाई चाहिँ कायम राख्नुपर्छ। जब हामीभित्र नुन हुँदैन, नुनको स्वाद हुँदैन भने हाम्रो केही काम हुँदैन, केही काम हुँदैन। त्यसैले हामीले चाहिँ स्वाद चाहिँ हामी कायम राख्नुपर्छ। केही नुनको विशेषताको विषयमा म तपाईँहरूको बिचमा यहाँ राख्न चाहन्छु। नुनको स्वाद हरायो भने हाम्रो आत्मिक जीवनमा हामी बेकामको हुन्छौँ। हामीभित्र प्रार्थना हुँदैन, हाम्रोभित्र बाइबल अध्ययन हुँदैन, हामीभित्र परमेश्वरको आज्ञा पालन हुँदैन, हामी प्रार्थनाविहीन जीवन जिउँछौँ, वचनमा चाहिँ हामी अडिग हुँदैनौँ, हामी पापसँग सम्झौता गरिपठाउँछौँ। अनि प्रकाशित वाक्य प्रकाशको पुस्तक 3 अध्यायको 15 र 16 पदले भन्दछन्, तिमीहरू न तातो छौ न चिसो छौ। प्रकाशको पुस्तकले चाहिँ भन्दछ, न त तिमी तातो छौ न तिमी चिसो छौ, त्यसैले म तिम्रो है त्यहाँ गाली गरेको छ मण्डलीलाई। नेक्स्ट गर्नुहोला भाइ, अझै नेक्स्ट गर्नुहोला। यो करारको नुन, यो करारको नुन अघि भनिएको छ नि लेबीको पुस्तकमा, परमेश्वरको करारको नुन रहित आफ्नो कुनै पनि अन्नबाली हुन नपाओस् भनेर भनिएको छ। यो करारको पुस्तकमा करार चाहिँ के हो, यो बाचा के हो? बाचा, नुन चाहिँ बाचा भनिएको छ। त्यो बाचा भनेको चाहिँ के हो? आफ्ना सबै अन्नबाली नुनिलो पार्नु, करारको नुन बिना कुनै पनि अन्नबाली नचढाउनु भनेर भनिएको छ। हाम्रो बाचा भनेको चाहिँ भाइ नेक्स्ट गर्नु होला, स्थायी करार। नुन भनेको परमेश्वर र मानिस बिचको बाँधिएको अटुट सम्झौता हो, बाचा हो, करार हो। परमेश्वर र हामी बिच जुन बाँधिएको एउटा सम्झौता छ नि, स्वादिलो हुनु, स्वादिष्ट हुनु, आज्ञाकारी हुनु, यो चाहिँ हामीले चाहिँ हराउनु हुँदैन। यो चाहिँ हामीभित्र रहिरहनुपर्छ। अझै तल छ भाइ अर्को बक्समा। हाम्रो स्वाद भनेको करारको पालन गर्नु हो। करारमा हामी कमी आयो भने हाम्रो स्वाद बिग्रिन्छ। जब हाम्रो यो करार जुन छन्, हामीले प्रतिज्ञा गरेका छौँ, हामीले बाचा गरेका छौँ, त्यो चाहिँ हामीले भङ्ग गर्यो भने हाम्रो स्वाद बिग्रिन्छ। हाम्रो स्वाद त्यसपछि बिग्रिन्छ। हामी स्वादिलो हुँदैनौँ, हामी स्वादिष्ट हुँदैनौँ, स्वादिष्ट हुँदैनौँ। योनाको पुस्तकमा 15 अध्याय र त्यसको 6 पदमा भन्दछन्, त्यो त काटेर फाल्ने र जलाउने मात्रै हुन्छन्। कुनै रुखले फल दिएन भने के हुन्छन्? त्यसलाई त्यो हाँगालाई काटेर छबेलेर एक ठाउँमा थुपारेर आगो बाल्ने मात्रै काम हुन्छ है। यदि हाम्रो स्वाद बिग्रियो भने के हुन्छन्? पहिलो कोरिन्थीको पुस्तकमा 9 अध्यायको 27 पदले भन्दछन्, पहिलो कोरिन्थी 9 27 पदले भन्दछन्, मानिसहरूले, संसारका मानिसहरूले चाहिँ गिल्ला गर्ने, खिसी गर्ने अनि हल्लुका ठान्ने भनेर हल्लुका ठान्नेछन्। हाम्रो स्वाद बिग्रियो भने, हामी ख्रिस्टमा छौँ र ख्रिस्टको स्वाद नै हामीभित्र छैन भने, हामी येशूमा छौँ, येशूको स्वाद नै हामीभित्र छैन भने मानिसहरूले चाहिँ हल्का रूपमा एकदमै हामी चाहिँ हलुको हुन्छ, केही भ्यालु हुँदैन, भ्यालुलेस हुन्छ। त्यस कारणले हामीले करारलाई भङ्ग गर्नु हुँदैन। म पाँचवटा कुराहरू तपाईँहरूको बिचमा छोटो रूपमा बोल्नेछु। पाँचवटा, भाइ नेक्स्ट गर्नु होला। पहिलो चाहिँ करार के हो? पहिलो करार भनेको चाहिँ हाम्रो विश्वास हो है, विश्वास हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव हो। जब हामीसँग विश्वास छैन, हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। तपाईँ धेरै कुराहरू हामी गर्न सक्छौँ, तर हामीसँग विश्वास छैन भने हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। भाइ नेक्स्ट गर्नु होला। अब्राहमले चाहिँ के गरेका थिए? अब्राहमसँग विश्वास थियो। अब्राहम चाहिँ आफ्नो उमेरको अन्तिम घडीमा चाहिँ प्रतिज्ञा पाएर त्यो विश्वासलाई कायम राखेका थिए, विश्वासलाई कायम राखेका थिए। अन्तिम समयसम्म त्यो प्रतिज्ञालाई कायम राखेका थिए। यस्तो विश्वास गरेको थियो, अनि उसले प्रतिज्ञाको एउटा छोरा पाउँछ। अझ नेक्स्ट गर्नु होला भाइ। दुईजना चेलाहरूको विषयमा सुन्नुभएको छ। चेला होइन, चोरहरू येशूको दुई छेउमा। येशू तपाईँ त परमेश्वरको पुत्र भन्नुहुन्छ, तपाईँ त राजा भन्नुहुन्छ, अहिले के भयो? तपाईँ आफै पनि मर्दै हुनुहुन्छ, तपाईँ पनि बाँच्नुहोस्, हामीलाई पनि बचाउनुहोस्। अर्कोले के भन्छ? हामीले गरेको अपराधको दण्ड हामीले भोगेका छौँ, तर उहाँ त निर्दोष हुनुहुन्छ। तपाईँको राज्य आयो भने हामीलाई पनि सम्झिनुहोस्। अनि येशूले भन्नुहुन्छ, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ भनेर लेखिएको छ। राजाको रूपमा विश्वास गर्यो। त्यो चोरले चाहिँ राजाको रूपमा विश्वास गरेर ऊ चाहिँ परमेश्वरको स्वर्गलोकमा चाहिँ रूपान्तरण पुगेको कुरा चाहिँ हामी बुझ्दछौँ। हाम्रो विश्वास चाहिँ हुनुपर्छ। तर चुनौती भनेको चाहिँ के छ भने, हामीसँग चुनौती के आइपुग्छ भने, हामीले जहिले पनि विश्वास केमा गर्ने भन्दाखेरि, जब हामीले चङ्गाई पाउँछौँ, जब हाम्रो जागिर लाग्छन्, जब हामीसँग धन सम्पत्ति हुन्छन्, जब हामीसँग मित्रहरू धेरै हुन्छन्, अझ नेक्स्ट गर्नु होला भाइ, धेरै हुन्छन्, अनि मात्रै हामीले चाहिँ विश्वास गर्छौँ। हाम्रो परिस्थिति, चङ्गाई, पैसा, जागिर है को आधारमा हामीले चाहिँ विश्वास गर्छौँ। हामी विश्वास कसरी गर्ने हो भन्दाखेरि, हामीसँग धन सम्पत्ति, हामीसँग रुपियाँ पैसा, हामीसँग जागिर, हामीसँग धेरै यस्ता साधनहरू भयो भनेदेखि मात्रै येशूमा चाहिँ हामी विश्वास गर्छौँ। यो चाहिँ एकदमै चुनौतीको कुरा छ। यो यस्तो भयो भने हाम्रो जीवनमा नुनिलोपन हुँदैन, हाम्रो जीवनमा नुनको स्वाद हुँदैन। है, जब हामी दुःखमा हुन्छौँ, जब हामी कष्टमा हुन्छौँ, जब हामी वेदनामा हुन्छौँ, हामीभित्र त्यो स्वाद रहँदैन। हाम्रो बोली खर्रो हुन्छ, हाम्रो व्यवहार त्यति राम्रो हुँदैन। भनेको चाहिँ हामी नुन होइनौँ, नुनको स्वाद बिग्रेको हामी कुरा बुझ्न सक्छौँ। भाइ नेक्स्ट गर्नु होला। दोस्रो भरोसा है, ट्रस्ट, भरोसा। नेक्स्ट गर्नु होला भाइ। परमेश्वरमाथि पूर्ण भरोसा अब्राहमले राखेका थिए र इसहाकलाई बलिदान गर्नको लागि चाहिँ मोरियाको डाँडामा पुगेका थिए। मोरियाको डाँडामा पुगेका थिए। यो हितोपदेशको पुस्तक 3 अध्याय त्यसको 5 र 6 पदमा म पढ्न चाहन्छु। त्यहाँ मैले लेख्न छुटाएको छु। 3 अध्याय 5 पद र 6 पद यसरी लेखिएको छ, आफ्ना सारा हृदयले परमेश्वरमा भरोसा राख, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र आफ्ना तेरो आफ्नै समझशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याउनुहुनेछ। हामी स्वादिष्ट भइरहनको लागि चाहिँ परमेश्वरमाथि पूर्ण भरोसा राख्नुपर्छ। हामी परमेश्वरमाथि कहिलेकाहीँ चाहिँ भरोसा राख्दैनौँ। हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भनेदेखि यो अब्राहमको श्रीमती सारा, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरामा चाहिँ विश्वास गर्नुभएको हो, उहाँले चाहिँ सन्तान दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुभएको हो, तर पूर्ण भरोसा नभएको हो। अनि पूर्ण भरोसा नहुँदाखेरि के गर्छन् भने अब म चाहिँ बुढेसकाल लागिसकेको हो, अब चाहिँ मबाट सन्तान हुँदैनन्, बरु के गर्न सकिन्छन्, परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यसलाई चाहिँ के गर्न सकिन्छ, त्यो पुरा चाहिँ गराउनलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो आफ्नै एकजना घरमा काम गर्ने व्यक्ति छन् हागार नाउँ गरेको, त्यसबाट चाहिँ परमेश्वरले सन्तान दिनुहुन्छ, सन्तान चाहिँ तपाईँकै हुनेछन् र त्योबाट सन्तान हुनेछन् भनेर चाहिँ गलत किसिमको चाहिँ बुझाइ बुझेर चाहिँ त्यहाँ चाहिँ भइदिन्छ। कहिलेकाहीँ चाहिँ हाम्रो भरोसा परमेश्वरमाथि हुँदैन, भरोसा हुँदैन। हामी चाहिँ भरोसा कसरी गर्छौँ भनेदेखि हामीले प्रार्थना गर्छौँ, विश्वास गर्छौँ, परमेश्वरले आशिष दिनुहुन्छ भने दिनुहुन्छ, पक्का दिनुहुन्छ भने विश्वास गर्छौँ, अनि भरोसा चाहिँ गर्दैनौँ। हामीले के गर्छौँ, हाम्रो क्यालेन्डरमा चाहिँ राखिदिन्छौँ, हाम्रो क्यालेन्डरमा चाहिँ यति गतेसम्म चाहिँ हामी आशिष पाइसक्नु पर्ने हो। जब त्यो भित्र चाहिँ आशिष आउँदैन, त्यो समयसम्म हाम्रो चाहिँ प्रार्थनाको जवाफ आउँदैन, त्यसपछि चाहिँ भरोसा भत्किन्छ है, त्यसपछि भत्किन्छ। यहाँ भनेको छ पूर्ण हाम्रो सारा हृदयले परमेश्वरमा भरोसा राख, सारा हृदयले नै परमेश्वरमा भरोसा राख भनेर भनिएको छ। अनि हाम्रो बाटोहरूलाई चाहिँ उहाँले, हाम्रो मार्गहरूलाई उहाँले सोझा तुल्याउनु हुनेछ। तेस्रो बुँदा चाहिँ धोका नदिनु, धोका नदिनु। नघोच फेरि तिरस्कारको भाला कोखामा ताकेर, नमार ख्रिस्टलाई धोकामा पारेर भन्ने एउटा गजल छ नि, सुन्नुभएको होला है, एउटा एकदमै क्रिस्चियन चर्चित गजल छ, नमार ख्रिस्टलाई आफन्त बनाई धोकामा पारेर। कहिलेकाहीँ चाहिँ ख्रिस्टलाई आफन्त हामी बनाउँछौँ तर धोका दिन्छौँ। है, नेक्स्ट गर्नु होला। यहुदा इस्करियोतले के गरेका थिए? यहुदा इस्करियोत येशू ख्रिस्टको 12 जना चेलाहरूमध्ये एकजना, धेरै धेरै मूल्य पनि छैन, त्यस्तो जस्तो मूल्य हुनुपर्ने उसले चाहिँ संसारको पाप उठाइ लैजाने थुमालाई धोका दिँदैछन्, त्यो पनि कतिमा भन्दाखेरि 30 चाँदीका सिक्का। कतिको लागि धोका दिएको छ भने थोरैको लागि, एकदम थोरैको लागि चाहिँ धोका दिएको छन् र त्यो पनि सदुपयोग नगर्न पाउँदै ऊ चाहिँ आफ्नो ज्यान गुमाएको छ। हामी कहिलेकाहीँ चाहिँ धोका दिन्छौँ येशू ख्रिस्टलाई, घरिघरि उहाँलाई क्रुसमा टाँग्छौँ। हामीलाई गर्न नहुने उहाँले चाहिँ जुन प्रतिज्ञा गर्नुभएको छ, जुन आज्ञा गर्नुभएको छ, यो तिमीहरूले गर्नु हुँदैनन्, त्यही हामी गरिपठाउँछौँ, त्यही गरिपठाउँछौँ। उहाँलाई मन नपर्ने कुराहरूमा हामीले चाहिँ उहाँलाई धोका दिन्छौँ। हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो हिँडाइमा, हाम्रो हेराइमा उहाँलाई धोका दिइराखेका हुन्छौँ, धोका दिइराखेका हुन्छौँ। ससाना स्वार्थको लागि प्रभुलाई धोका दिनु हुँदैन। सानो सानो स्वार्थको लागि, अलिकति खान पाएन भनेर धोका दिने है। उहाँले चाहिँ हामीलाई पवित्र आत्माको मन्दिर तिमीहरू हौ भनेर भन्नुभएको छ र त्यो मन्दिरलाई हामी अशुद्ध तुल्याउँछौँ उहाँलाई धोका दिएर। हामी खान्छौँ, पिउँछौँ कति कुराहरू।
अनि मन्दिरलाई चाहिँ अशुद्ध हामी बनाइराखेका हुन्छौँ। त्यही भएर हामी चाहिँ येशू ख्रीष्टलाई धोका दिनु हुँदैन। अनि मात्रै हाम्रो जीवनमा स्वादिष्ट जीवन हामी बनाउन सक्छौँ। चौथो प्रेम, प्रेम, प्रेम। प्रकाशको पुस्तकबाट एउटा पद म पढ्न चाहन्छु। 2 अध्याय, प्रकाशको पुस्तक 2 अध्याय त्यसको 2 पददेखि म पढ्न चाहन्छु। यसरी लेखिएको छ, एफिसीका मण्डलीहरूलाई येशू ख्रीष्टले दिएका सन्देशको विषयमा यहाँ लेखिएको छन्। तिम्रा काम, तिम्रो परिश्रम, तिम्रो सहनशीलता मलाई थाहा छ। तिम्रो कामहरू, तिम्रो मेहनत, तिम्रो परिश्रम, तिम्रो सहनशीलता मलाई थाहा छ। र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हौँ त भन्छन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहन गरेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। तिम्रा कामहरू मण्डली, तिम्रा कामहरू म जान्दछु। तिमीहरू एकदम असल मानिसहरू हौ, तिमीहरू मेहनत गर्ने मानिसहरू हौ, तिमीहरू परिश्रम गर्ने मानिसहरू हौ, तिमीहरू काम गर्ने मानिसहरू हौ, तिमीहरूको सहनशीलता मलाई थाहा छन्। तिमीहरू खराब दुष्ट प्रेरितहरूलाई जाँचेर तिमीहरूले गलत भेटाएका छौ, तिमीहरू सहन गरेका छौ, तिमीहरू थकित भएका छैनौ। तैपनि तिमीहरूको विरुद्धमा मसँग एउटा कुरा छ कि तिमीहरूले पहिलो प्रेम त्यागिदिएका छौ। तिमीहरूमा प्रेम छैन, तिमीहरूको प्रेम सेलाएको छ। भाइ नेक्स्ट गर्नु होला। तिमीहरूको प्रेम सेलाएको छ। परमेश्वरको प्रेमको स्वाद चाखेर हामीले पनि उहाँलाई प्रेम गरिरहनुपर्छ। गएको हप्ता हामीले हाम्रो मण्डलीमा सुनेका थियौँ, प्रेमको विषयमा चाहिँ हामीले सुनेका थियौँ। जसले प्रेम गर्दैनन् उसले परमेश्वरलाई चिन्दैनन्। प्रेमले सबै कुरा सहन्छ। कोरिन्थीको पुस्तकमा यो उल्लेख गरिएको छ। प्रेम सम्बन्धी 13 अध्यायमा, कोरिन्थीको पुस्तक 13 अध्यायमा एकदम एकदम स्पष्टसँग लेखिएको छ। तपाईँहरूले बुझ्नुभएको छ यो विषयमा। हामीसँग प्रेम छैन भने हामी केही पनि होइनौँ। हामी जतिसुकै हल्ला गरे पनि, जतिसुकै कराए पनि, जतिसुकै प्रार्थना गरे पनि, जतिसुकै प्रचार गरे पनि हाम्रो जीवनमा प्रेम छैन, त्यो स्वादिष्ट छैन। झ्याँझ्याँ गर्ने झम्टा मात्रै हुन्छ यदि प्रेम छैन भने। पाँचौँ अन्तिम पवित्रता। हामी कसरी स्वादिष्ट हुने भने पवित्र हुनुपर्छ, पवित्र हुनुपर्छ। प्रकाशको पुस्तक 7 पद, 22 अध्यायको 7 पद, माफ गर्नु होला, प्रकाश 22 को 7 पद यसरी लेखिएको छ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबानीका वचन पालन गर्ने धन्यको हो। 12 पदमा फेरि पढ्न चाहन्छु। 7 पद मैले अघि पढेको थिएँ, फेरि 12 पद पढ्न चाहन्छु। यसरी लेखिएको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार प्रतिफल मसँग छ। अर्को पनि म पढ्न चाहन्छु, 20 पद, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। यो प्रकाशको पुस्तक 22 अध्यायको एक पददेखि हामीले चाहिँ 21 पदसम्म पढ्यो भने 3 चोटि उहाँले चाहिँ भन्नुभएको छ, हेर म चाँडै आउँदैछु। हामी उहाँलाई पर्खिराखेका छौँ, उहाँलाई एकदम पर्खिराखेका छौँ, उहाँको पर्खाइमा छौँ। यो कुनै नौलो कुरा होइन। उहाँ चाहिँ आउनुहुन्छ भन्ने विषयमा चाहिँ बाइबलले भनिसक्नु भएको छ, उहाँ आउनुहुन्छ भने आउनुहुन्छ। तर यो प्रश्न एउटा कुरा के छ भने, के हामी जानको लागि तयार छौँ? उहाँ चाहिँ आउनुहुन्छ, तर के हामी जानको लागि तयार छौँ? उहाँ चाहिँ आउनु हुँदाखेरि हामी उहाँसँगै उठाइलानको लागि हामी तयार छौँ? तपाईँको घरमा कोही पाहुना आउँदै हुनुहुन्छ, तपाईँले साथीलाई बोलाउनु भयो, उहाँ चाहिँ आउँदै हुनुहुन्छ, अनि तपाईँ चाहिँ के चुप लागेर बस्ने? उहाँ चाहिँ आउँदाखेरि उहाँको स्वागतको लागि तपाईँले के के गर्नुहुन्छ? के के गर्नुहुन्छ? पक्कै त्यो मान्छे वरिष्ठ मान्छे छन्, त्यो मान्छे चाहिँ उच्च ओहदाको मान्छे छन्, त्यो मान्छेलाई तपाईँले एकदम आदर गर्ने मान्छे हो भने उसको आनी बानी केहरू छन्, उसलाई फोहोर मनपर्छ कि पर्दैन? तपाईँले आफ्नो घरको वरिपरि पुरा सफाहरू गर्ने, बगैँचाहरूमा के छ, त्यो झारपातहरू कतै केही भुइँ दिएको छ कि गोडमेल गर्नुपर्ने छ कि, पुरा कता के चाहिँ पर्दा मिलेको छैन कि, कता के मिलेको छैन कि, उहाँलाई खाना के मनपर्छ, उहाँ भेजिटेरियन मान्छे हो कि नन भेज हो, उहाँले तपाईँलाई शाकाहारी खाना बनाउनुहुन्छ कि के खाना बनाउनुहुन्छ, तपाईँले उहाँलाई के मनपर्छ? यदि उहाँ शाकाहारी बनाउनु मान्छे हो भने तपाईँले त्यसमा अन्डा, माछा, मासु केही पक्कै मिसाउनुहुन्न होला, पक्कै केही मिसाउनुहुन्न होला, किनभने उहाँलाई मन पर्दैन। उहाँ चाहिँ आउँदै हुनुहुन्छ। पत्रुसको ब्राइटनेस गर्नु होला। तिमीहरू पवित्र बन, किनकि तिम्रो पिता पवित्र हुनुहुन्छ। पवित्रता कसैले बिना कसैले परमेश्वरलाई देख्न सक्दैन भनेर लेखिएको छ। म पहिलो प्रेरितको पुस्तकबाट म पढ्न चाहन्छु। यो मेरो बाइबल पनि धेरै पुरानो भयो कि टाँसिएर टाँसिए गर्छ, कहिलेकाहीँ 3-4 वटा पुस्तक एकैचोटि पल्टिन्छ। भाइ तपाईँले कसको मोबाइल बजेको छ यसो साइलेन्ट गर्नु होला। एकचोटि येशू ख्रीष्ट चाहिँ मन्दिरमा हुनुहुन्थ्यो, अनि उहाँको आमाहरूले भाइहरूले खोज्दै खोज्दै त्यहाँ जानुभयो, खोज्दै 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 येशूलाई खोज्दै खोज्दै जानुभयो। अनि भन्नुहुन्छ, येशू तिमीलाई त हामी कहाँ कहाँ खोज्यौँ, यता खोज्यौँ त्यता खोज्यौँ सबैतिर खोज्यौँ, तिमी त यहाँ मन्दिरमा छौ, बहस गर्दै बसेका छौ भनेर येशूले के जवाब दिनुभएको थियो भने, तपाईँहरूलाई थाहा हुनुपर्ने हो म चाहिँ कहाँ हुनुपर्छ, म पिताको घरमा हुनुपर्छ भनेर थाहा हुनुपर्ने हो। तपाईँको साथीहरूले पनि सोध्यो भनेदेखि फोन गरेको किन फोन उठाएन, मैले फोन गरेको थिएँ भनेर तपाईँले भन्न सक्नुपर्ने हुन्छ क्या। म चाहिँ यो समयमा चर्चमा थिएँ भनेर तिमीहरूलाई थाहा हुनुपर्ने हो। तपाईँको फोनहरू आयो भने साइलेन्ट गरिदिनुहोस् अनि भन्नुहोस् म त त्यो समयमा चर्चमा हुनुपर्छ, तिमीहरूलाई थाहा हुनुपर्ने हो। कि त भन्नुभएको छैन यो समय म स्वर्गमा हुन्छु भनेर है। येशूले त्यही भन्नुभएको थियो आफ्नो आमा र भाइहरूलाई, तपाईँहरूलाई थाहा हुनुपर्ने हो, म त पिताको घरमा हुनुपर्छ। 1 अध्यायको 16 पदमा यसरी लेखिएको छ, प्रेरित पहिलो पत्रुस 1 र त्यसको 16 पद, किनभने लेखिएको छ तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। हालेलुया। यहाँ लेखिएको छ तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। किन पवित्र हुने भन्दाखेरि उहाँले भन्नुहुन्छ म पवित्र हुँ, त्यसकारणले तिमीहरू पनि पवित्र हौ। पवित्रता बिना परमेश्वरलाई देख्न सक्दैनन्। हामी हाम्रो जीवनमा पवित्रता राख्नुपर्छ। हामी अहिले पवित्र छैनौँ, हामीमा पाप छन्, हामीमा अधर्म छन्, हामीमा घटी कमी कमजोरी धेरै किसिमका यस्ता कुराहरू छन्, तर हामी पवित्रतामा प्रयास गर्नुपर्छ। पापी कोही पनि छैनन्, एकजना पनि छैनन्। येशूमा चाहिँ विश्वास गर्नेहरू। पाप बिना चाहिँ हामी परमेश्वरलाई प्रसन्न गर्न सक्दैनौँ। पाप रहित पाप भएर पापको ज्याला मृत्यु छ भनेर भनिएको छ। सबै संसारको मानिसहरू पापी हो भनेर लेखिएको छ। उपदेशकको पुस्तकमा पनि त्यही कुरा लेखिएको छ। असल गर्ने को छ? एकजना पनि छैन। सबैले पाप गरेको छन् र परमेश्वरसम्म पुग्नबाट चुकेका छन्। सबै पापी छन्, सबै अधर्मी छन्। तर परमेश्वरको अनुग्रहको र सिधैको वरदान, उहाँको अनुग्रहको कारणले गर्दाखेरि हामी अनन्त जीवन पाएका छौँ। जो ख्रिस्टमा छन् त्यो चाहिँ धर्मी छन्, जो ख्रिस्टमा छन् त्यो चाहिँ धर्मी छन्। हामी पवित्रता बन्नुपर्छ, हामीमा पवित्रता राख्नुपर्छ। बप्तिस्माद्वारा ख्रिस्टलाई लगाएर पवित्रताको अवधारण प्राप्त गर्नुपर्छ। हामी उहाँलाई ग्रहण गरेर उहाँको नाउँमा बप्तिस्मा लिएर कसरी भन्दाखेरि जसरी अन्तरिक्षमा अन्तरिक्ष यात्रीहरूले चाहिँ त्यो विशेष सुट हुन्छ नि, त्यो लगाउँछ, करोडौँमा हो त्यसको दाम। कहिलेकाहीँ डिस्कभरीहरूमा हेर्नुभयो भनेदेखि त्यहाँ भनिराखेको हुन्छ त्यो सुटको नाम, अन्तरिक्ष यात्रीले लगाउने ज्याकेटहरू जुन छ त्यो भित्र पुरै मेसिन हुन्छ, त्यो अक्सिजनहरू जेनेरेट गर्ने सबै कुराहरू त्यो मेसिनमा चाहिँ लगाएको हुन्छ, ताकि कुनै पनि बाहिरको चाहिँ केही पनि हानि गर्न नसकोस्। बाहिरको कुनै पनि त्यहाँको चाहिँ हावा पानी कुनै पनि कुराले चाहिँ त्यहाँ अक्सिजन नहुने ठाउँमा पनि अक्सिजन दिने चाहिँ सुट, विशेष किसिमको सुट बनाएको हुन्छन् र अन्तरिक्ष यात्रीहरूलाई त्यसले चाहिँ सुरक्षा गर्छ। स्पेस स्टेसनमा चाहिँ गएर उनीहरू चाहिँ त्यसको रिपेयरहरू गर्ने है, स्पेसको रिपेयरहरू गर्ने कामहरू विशेष सुट लगाएर गर्ने गरिन्छ। विभिन्न ग्रहहरूमा चाहिँ मानिसहरू यात्रा गर्दाखेरि, जस्तो चन्द्रमामा अन्तरिक्ष यात्रीहरू यात्रा गर्दाखेरि विशेष सुट लगाएर उनीहरू त्यहाँ गएको छ। हामीले चाहिँ उहाँको पवित्रताको वस्त्र धारण गर्नुपर्छ। धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने लेखिएको छ। जब हामी धार्मिक बन्छौँ हाम्रो प्रार्थना शक्तिशाली हुन्छ। जब हामी धार्मिक बन्छौँ हाम्रो प्रार्थनाको सुनवाई हुन्छ। हामी पापमै रहिगयो भनेदेखि हामी बेस्वाद बनिन्छौँ। अन्तिममा नेक्स्ट गर्नुहोला, अन्तिममा नुनको कुनै विकल्प छैन। तपाईँले नुन नभए के भयो, के हुन्छ? नुनको विकल्पमा म चाहिँ चिनी खान्छु, म चाहिँ सक्खर खान्छु, म चाहिँ यो खान्छु, म त्यो खान्छु भनेर हुँदैन। चिनीको विकल्प छ के त्यो अरू कुराहरू है, तर यो नुनको विकल्प छैन, कुनै पनि विकल्प छैन। नुनको कुनै पनि विकल्प छैन, विश्वासको कुनै विकल्प छैन है। यो अद्वितीय अपरिहार्य छ। विश्वासको पनि कुनै विकल्प छैन। बिग्रिएको स्वाद फर्काउन सकिँदैन। नयाँ जन्मले एकपटक नुनिलो दिइसकेपछि त्यसलाई हामीले कायम राखिराख्नुपर्छ, यसको विकल्प छैन है। करारको नुन कायम राख्नुहोस्। जुन करारको जुन नुन छ, जुन चाहिँ हरेक बलिमा चाहिँ छर्किनलाई भनिएको छन्, हरेक कुराहरूमा त्यो चाहिँ हामीले कायम राख्नुपर्छ। विश्वासमा चाहिँ यो चाहिँ विश्वास, भरोसा, प्रेम, धोका नदिने बानी र पवित्रताद्वारा मात्रै परमेश्वरसँग बाचा कहिले हामीले चाहिँ गुमाउने छैनौँ। यदि हामीसँग विश्वास छ, हामीसँग भरोसा छ, हामीसँग प्रेम छ, हामीसँग धोका नदिने बानी छ, हामीसँग पवित्रता छ भने परमेश्वरसँगको बाचा हामीले कहिले गुमाउने छैनौँ। हाम्रो चाहिँ नुन रहिरहन्छ, हामी नुनिलो भइरहन्छौँ। आजको वचनबाट परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आज प्रभु भोजको सेवा।